एक वर्ष अडिट गर्नुपर्छ। त्यो अडिट गरेको कुरो र वर्षभरि गरेको कामको आफूले कर्तव्यहरू व्यवसायी साथीहरू यो सङ्घको सदस्यहरूलाई हामीले प्रत्येक वर्ष जानकारी गराउनुपर्छ। त्यसले गर्दा मात्रै संस्था जीवित रहनेछौँ। त्यो संस्थाले वास्तवमा अगाडि बढ्ने काम पनि अगाडि बढ्नेछौँ। त्यो मात्रै नभएर संस्थालाई आगामी दिनमा कसरी लाने भन्ने फिडब्याकहरू पनि हुनेछ। त्यसलाई त हो। त्यो मात्रै नभएर हेटौँडा उपमहानगरपालिका मकवानपुर जिल्लामा मलाई लाग्छ नेपालकै ऐन लागू भएर एउटा माछा मासु व्यवसायीलाई व्यवस्थित ढङ्ग गरौँ भनेर हेटौँडा उपमहानगरपालिकाले पहिलो रूपमा नेपालमै अगाडि व्यवस्थित ढङ्गले अगाडि बढाएको पनि मलाई त्यो लाग्न सक्छ। आपसमा बसेर छलफल गरेर आगामी दिनमा यो माछा मासु व्यवसायीहरूलाई कसरी हामी अगाडि बढाउने भन्ने कारणले हामी अगाडि बढ्न पनि हामी यहाँ प्रतिबद्ध जाहेर गर्न चाहन्छौँ भनेर पनि मलाई प्रश्न गरेको थिएँ। मैले भने यो माछा मासु व्यवसाय खालि माछा व्यवसायी सङ्घको मात्रै होइन, यो स्थानीय तहको पनि हो, सङ्घ संस्था पनि हो, आम पब्लिकको पनि हो, यो सबैको दायित्व हो, हामी लाग्नुपर्छ भनेर पनि हामी लागे। हामीले छलफल गरे अनुरूपमा हामीले त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाए। मोबाइलहरू व्यवसायहरू ठाउँमा ठाउँमा हामीले एउटा कोसेली घरको एउटा डेभलप गरे। कोसेली घर किन राख्नु पर्यो भने हेटौँडा उपमहानगरपालिकाको 19 वडामा उत्पादन भएको सामानहरूलाई बिक्री कक्षको रूपमा राखौँ, चाहे त्यो गुन्द्रुकको कुरा होला, चाहे त्यहाँ मकैको पिठोको कुरा होला, चाहे एउटा त्यहाँ ढाका बुनाइ कपडाको कुरा होला, चाहे ड्रागन फ्रुट होला, त्यो उत्पादन भएको चिजलाई बजारीकरण गर्ने दायित्व स्थानीय सरकारको पनि हो। कुराहरू भएको छ। केही साथीहरूले त मिडियामा पनि आएको छ, त्यो जर्जाएर छ हाम्रो अध्यक्षज्यूहरूलाई। अहिले कस्तो फन्डा छ भने काम गर्नु पर्दैन, मोबाइल निकाल्ने अनि त्यसपछि लाइभ देखाउने अनि फन्डाको रूपमा अगाडि बढ्ने अनि हाइलाइट भन्ने समस्याहरू पनि छ। कोरेनबाट आउने साथीहरूसित बसेर छलफल गरिसक्यो, हाम्रो नवराजीसित बसेर छलफल गरिसक्यो भने जस्तै हामीले हेटौँडा उपमहानगरपालिकाले पनि एउटा भिजनसहित अगाडि बढ्न जरुरी छ। किन चिजलाई बिक्री गर्ने, यदि बिक्री भएन भने त्यसलाई एउटा मिसिनद्वारा त्यसलाई जलाएर नष्ट बनाउने भनेर मिसिनको रूपमा अगाडि बढे। त्यो मिसिनको तिनवटा थरी तपाईँको क्वालिटी मापन गर्नुपर्ने रहेछ, एउटा धुवाँ मापन गर्नुपर्छ भने अर्को जलेर आएको त्यो खरानीलाई मापन गर्नुपर्ने रहेछ। त्यो मात्रै नभएर त्यो जलाइरहँदाखेरि झरेको पानी एसिड त्यो पनि मापन गर्नुपर्ने रहेछ। हाम्रो नेपालमा त्यो एसिडलाई मापन गर्ने मेथडै छैन रहेछ। म त आग्रह गर्न चाहन्छु, हामी अहिले यो संस्थामा हामी अहिले बोलिरहँदा, यहाँ अध्यक्ष गरिरहँदा, हामी यो संस्थाको नियम रूपमा अगाडि बढिरहँदाखेरि हामी आगामी दिनमा कसरी अगाडि बढ्न सक्छौँ, हाम्रो 5 वर्षमा कसरी बढ्न सक्छौँ, 15 वर्षमा हामी कसरी अगाडि लान सक्छौँ भन्ने कुरो एउटा योजना बनाउन जरुरी छ। त के गर्ने भनेपछि यसलाई क्रमगतमा लगेर टेन्डरमा लाने भनेर हामीले छलफल गरे। हिजो मात्रै मलाई सहरी विकास पूर्वाधारको प्रमुखले फोन गरेर तपाईँले बधाई, 3.5 करोड रुपियाँ बजेट आइसक्यो, अब टेन्डरमा लाने कुरो अगाडि बढेको छ, कहिलेदेखि टेन्डरमा लाने भनेर मलाई सोधिरहेछ। त्यसले गर्दा हामीले पहिलो सुरु डिपिआर गर्न तयारी छ। डिपिआर गर्नको लागि मैले अध्यक्षज्यूलाई अनुरोध आग्रह गर्न चाहन्छु, यदि डिपिआर गर्नलाई पैसा छैन भने हामी अब आउने आर्थिक वर्षमा बजेट विनियोजन गर्नेछौँ। तपाईँहरूले अगाडि बढ्नुपर्छ, त्यो रूपमा जानलाई मैले हार्दिक अनुरोध गर्छु। संयोजक आदरणीय अनिल दाईलाई माछा मासु व्यवसायी सङ्घ मकवानपुरका 9औं वार्षिक साधारण सभाका अध्यक्ष गर्नुभएको अध्यक्ष आदरणीय शान्ता खड्कीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय प्रमोद सिंह राणा भट्टज्यू, यस कार्यक्रमका अतिथि हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडामा रहेका 12वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, भुटानदेवी सामुदायिक वनका अध्यक्षज्यू लगायत अतिथिगणहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका व्यवसायी सङ्घका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय व्यवसायी साथीहरूमा म हेटौँडा उपमहानगरपालिका म व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा साधारण सभा भनेपछि हाम्रो देशको अथवा हाम्रो नेपालको महान चाड दसैँ तिहार जस्तो हो।
प्रत्येक वर्ष हामीले दसैँ तिहार मानेको जस्तै हाम्रो नेपालको संविधान, नेपालको कानुन, नेपालको ऐन अनुरूप हामी प्रत्येक वर्ष साधारण सभा गर्नुपर्छ, प्रत्येक वर्ष अडिट गर्नुपर्छ। त्यो अडिट गरेको कुरो र वर्षभरि गरेको कामको आफूले कर्तव्य कर्तव्यहरू व्यवसायी साथीहरू, यो सङ्घको सदस्यहरूलाई हामीले प्रत्येक वर्ष जानकारी गराउनुपर्छ। त्यसले गर्दा मात्रै संस्था जीवित रहनेछौँ। त्यो संस्थाले वास्तवमा अगाडि बढ्ने काम पनि अगाडि बढ्नेछौँ। त्यो मात्रै नभएर संस्थालाई आगामी दिनमा कसरी लाने भन्ने फिडब्याकहरू पनि हुनेछ। त्यसले गर्दा मैले अनुरोध र आग्रह गर्न चाहन्छु, ढिलै भए पनि साधारण सभा गर्नुभएको छ, आज अधिवेशन पनि रहेछ। पहिलो सुरु यो अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु र यो अधिवेशनबाट सफल नेतृत्व चयनको लागि पनि हार्दिक सफल शुभकामना दिन चाहन्छौँ। हामी माछा मासु व्यवसायी भनिसकेपछि वास्तवमा हामीले देशको जनसङ्ख्याको 70% भन्दा बढीले हामी माछा मासुहरू खाने गर्छौँ। त्यो रूपमा हामीले स्वस्थ रूपमा माछा मासुलाई व्यवस्था गर्ने हाम्रो दायित्व हो। त्यो मात्रै नभएर हेटौँडा उपमहानगरपालिका मकवानपुर जिल्लामा मलाई लाग्छ नेपालकै ऐन लागू भएर एउटा माछा मासु व्यवसायीलाई व्यवस्थित ढङ्ग गरौँ भनेर हेटौँडा उपमहानगरपालिकाले पहिलो रूपमा नेपालमै अगाडि व्यवस्थित ढङ्गले अगाडि बढाएको पनि मलाई त्यो लाग्न सक्छ। किनभने 59 सालमा विविध रूपमा यो संस्था दर्ता भएर जुन अगाडि बढ्नुभयो, संस्थागत अध्यक्ष यहीँ हुनुहुन्छ। त्यसले गर्दा यो संस्थालाई अगाडि बढाउनको लागि जुन हिसाबले तपाईँहरू नेतृत्व अगाडि बढ्नुभएको छ, अझ यसले पनि नपुगेर अगाडि बढ्नको लागि अझ छलफल गरेर जान जरुरी लाग्दछ। त्यसले गर्दा एकतर्फ हामी स्थानीय तह छ भने अर्कोतर्फ तपाईँहरूको सङ्घको नेतृत्व गर्ने उद्योग वाणिज्य सङ्घ छ। यो उद्योग वाणिज्य सङ्घ, माछा मासु व्यवसायी सङ्घ र हामी एउटा स्थानीय तह एक आपसमा बसेर छलफल गरेर आगामी दिनमा यो माछा मासु व्यवसायहरूलाई कसरी हामी अगाडि बढाउने भन्ने कारणले हामी अगाडि बढ्न पनि हामी यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। किनभने हेटौँडा उपमहानगरपालिका खालि नगरपालिका मात्रै होइन, यो प्रदेशको राजधानी हो। तमाम व्यवसायीदेखि लिएर तमाम व्यक्तित्वहरू यो हाम्रो नगरमा भिजिटको लागि अथवा अनुगमनको लागि धेरै रूपमा आउने गर्दछौँ। त्यो गर्दाखेरि यदि हेटौँडा उपमहानगरपालिकामा रहेको दर्ता रहेको माछा मासु व्यवसायी सङ्घले व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यो भने यो 77 जिल्लामा एउटा नमुनाको रूपमा अगाडि बढ्न सक्छ। त्यसले गर्दा म जुन हामी जनप्रतिनिधि भएर आइसकेपछि हेटौँडा उपमहानगरपालिकाको आफ्नो वडामा सरसफाइ कसरी गर्ने भनेर जुन हामीले योजना बनाए, त्यो योजना मुताबिक हामीले माछा मासु व्यवसायीलाई अलिकति व्यवस्थित ढङ्ग गरौँ। किनभने माछा मासु त्यहाँ वितरण गरिरहेछ, त्यहाँ बिक्री गरिरहेछ। माछा मासु बिक्री गरेको ठाउँमा ठुलो फोहोरको डङ्गुरहरू थियो, त्यसलाई कसरी व्यवस्था गरौँ भनेर हाम्रो अहिले अध्यक्ष गर्नुभएको अध्यक्षता हामीले सल्लाह गरे। कतिपयले भने तपाईँले यो माछा मासु व्यवसायीको त्यो सटरको कुरो होला, त्यहाँ माथिको पालीको कुरो होला, त्यहाँ सरसफाइ कुरा तपाईँले गर्नै सक्दैन भनेर पनि मलाई प्रश्न गरेको थिएँ। मैले भने यो माछा मासु व्यवसाय खालि माछा व्यवसायी सङ्घको मात्रै होइन, यो स्थानीय तहको पनि हो, सङ्घ संस्था पनि हो, आम पब्लिकको पनि हो, यो सबैको दायित्व हो, हामी लाग्नुपर्छ भनेर पनि हामी लागे। हामीले छलफल गरे अनुरूपमा हामीले त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाए। अहिले हिजोदेखि त्यहाँ ढलान पनि भइरहेछ, सरसफाइ पनि भइरहेछ। हामी बिहान, मलाई लाग्छ बिहान 6 बजेदेखि 7 बजेसम्म प्रत्येक दिन हाम्रो आदरणीय अहिले अध्यक्ष अध्यक्षज्यू र मेरो भेट हुन्छ। यो माछा मासु व्यवसायले कसरी व्यवस्थित गर्ने, यो फोहोरलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरोमा हामी छलफल हुन्छ। त्यो अनुरूपमा अहिले त्यहाँ माछा मासु व्यवसायमा हामीले अहिले ढलानको रूपमा अगाडि बढेको छ। त्यसले गर्दा हामी त्यो मात्रै होइन, माछा मासु व्यवसायको रूपमा अगाडि बढेको ठाउँलाई हामीले एउटा पार्कको रूपमा, सालक पार्कको रूपमा हामीले डेभलप गर्यो। त्यहाँ माछा किन्न आएको व्यक्तित्वहरू अथवा अनुगमन आउने व्यक्तित्वहरू त्यो पार्कमा कम्तीमा पार्कमा 1 घन्टाभित्र गएर सेल्फी खिच्ने, त्यो फुलहरूलाई अलिकति अनुगमन गर्ने, त्यो रूपमा जाओस् भनेर पनि हामीले वडा कार्यालयबाट त्यो विकास गरेको छ। त्यो रूपमा म अनुरोध र आग्रह गर्न चाहन्छु, विशेष गरी यो माछा मासु व्यवसायी साथीहरूले त्यसलाई अलिकति रूपमा त्यो पार्कलाई व्यवस्थित ढङ्ग गर्न सक्यो भने मलाई लाग्छ हामी माछा मासु व्यवसायी धेरै अगाडि पुग्छ जस्तो लाग्छ। अहिले कुराहरू आए।
एउटा अफिसको कुरो, स्वाभाविक रूपमा माछा मासु व्यवसाय सङ्घले अफिस राख्ने ठाउँमा त्यहाँ मोबाइलहरू व्यवसायहरू ठाउँमा ठाउँमा हामीले एउटा कोसेली घरको एउटा डेभलप गरे। कोसेली घर किन राख्नु पर्यो भने हेटौँडा उपमहानगरपालिकाको 19 वडामा उत्पादन भएको सामानहरूलाई बिक्री कक्षको रूपमा राखौँ, चाहे त्यो गुन्द्रुकको कुरो होला, चाहे त्यहाँ मकैको पिठोको कुरो होला, चाहे एउटा त्यहाँ ढाका बुनाइ कपडाको कुरो होला, चाहे ड्रागन फ्रुट होला, त्यो उत्पादन भएको चिजलाई बजारीकरण गर्ने दायित्व स्थानीय सरकारको पनि हो। त्यो रूपमा हामीले अगाडि बढाउँ भनेर हामी लागे। त्यो रूपमा लागिरहँदा उद्योग वाणिज्य सङ्घ लगायतले हामीले साथ दिइरहेका छौँ। म धन्यवाद पनि दिन चाहन्छु, किनभने हामी एउटा जनप्रतिनिधिको नाताले निश्चित समय हाम्रो रहेको छ। हामी 5 वर्षको जनप्रतिनिधिको रूपमा आइरहँदा अहिले हामी 3 वर्ष हाम्रो कार्यवधि सकिसक्यौँ। अब हाम्रो कार्यवधि भनेको 2 वर्ष छ। हामी भोलि त्यो पदमा रहला नरहला, तर हामी सधैँ माछा मासु व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष आदरणीय प्रमोद सिंह राणा भाटज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू हामी व्यवसायी साथीहरू सधैँ रहिरहनेछ। त्यसले गर्दा यसलाई वास्तवमा हामीले पद रहला नरहला आफ्नो ठाउँमा होला, तर पदमा रहँदाखेरि केही काम गर्नुपर्छ भन्ने चाहिँ धारणाले हामीले अगाडि बढ्नुपर्छ। मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ, माछा मासु व्यवसाय सङ्घको अध्यक्षज्यूलाई, तपाईँ भोलि यो अध्यक्षबाट गइसकेपछि तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँले अहिले पदमा हुँदाखेरि तपाईँले योजना बनाउनुहोस्, तपाईँले के के गर्ने रूपमा अगाडि बढ्नुहोस्। तपाईँको साथमा स्थानीय तह छ, 10 नम्बर वडा छ। त्यसले गर्दा हामी यसलाई व्यवस्थापन ढङ्गले अगाडि बढाउन हामी कोसिस गर्नेछौँ, तपाईँको साथमा हामी लाग्ने पनि छौँ। त्यो मात्रै नभएर अहिले बसशालाको अरू कुरोहरू आएको छ। स्वाभाविक रूपमा बसशाला हामीले एक ठाउँमा ल्याउन जरुरी छ। हेटौँडा उपमहानगरपालिका भनेको आधुनिक सहर हो, आधुनिकरण रूपमा हामीले अगाडि बढाउनुपर्छ, किनभने सहरलाई आधुनिकरण बनाउने हो, गाउँलाई सहरीकरण बनाउने हो। यो रूपले जानको लागि हामीले यसलाई व्यवस्थित ढङ्ग गर्ने कि नगर्ने भन्ने हाम्रो चुनौती छ। चुनौती रहिरहँदाखेरि पनि मैले भनिरहेको छु, बसशालाको विषयमा केहीहरू कुराहरू भएको छ, केही साथीहरूले त मिडियामा पनि आएको छ, त्यो जर्जाएर छ हाम्रो अध्यक्षज्यूहरूलाई। अहिले कस्तो फन्डा छ भने काम गर्नु पर्दैन, मोबाइल निकाल्ने अनि त्यसपछि लाइभ देखाउने अनि फन्डाको रूपमा अगाडि बढ्ने अनि हाइलाइट भन्ने समस्याहरू पनि छ। त्यसलाई हामीले चिर्न जरुरी छ। कालोलाई कालो, गोरोलाई गोरो भन्न सकेन भने हामी नेपाली नागरिक हुन सक्दैनौँ। किनभने तपाईँहरूले भन्नै पर्छ, म एउटा जनप्रतिनिधिको रूपमा वडा अध्यक्षले गलत छ भने यो कारणले तपाईँले गलत गर्नुभएको छ, तपाईँ सच्चिनु भन्ने दायित्व पनि तपाईँहरूको हो। र त्यो रूपमा म अनुरोध गर्छु, मैले पनि जनताको हितमा, व्यवसायको हितमा काम गर्ने मेरो पनि दायित्व हो। त्यसले गर्दा हामी बिचमा छलफल गरेर कसरी अगाडि बढ्नु सक्छौँ भन्ने कुरोमा हामी अगाडि बढ्यो भने वास्तवमा यो समाधान हुन सक्छौँ। र बसशालाको विषयमा जुन भुटान देवी सामुदायिक वनको अध्यक्षज्यूले अघि नै भनिसक्नुभयो, हाम्रो आदरणीय आजको विशेष अतिथिज्यूले भनिसक्नुभयो, बसशालाको लागि 1 देखि 1.5 बिघा जग्गा छुट्याएको छ, जग्गा त छुट्याएको छ, तर त्यहाँ केही राजनीति भएको छ। त्यहाँ कसैले भन्छ फोहोर छ, कसैले त्यहाँ फोहोरमा बसशाला बनाउन सक्दैन भनेर पनि राजनीति गरेको छ, गरिरहेको छ। त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। फोहोरलाई हामीले सफा गर्यो भने हामीले त्यो बसशालाले व्यवस्थित गर्न सक्छौँ। हाम्रो धारणाहरू धेरै अगाडि आएको छ। त्यो फोहोर व्यवस्थापनलाई कसरी गर्ने हामीले धेरै रूपमा अगाडि छलफल भएको छ। उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले अघि नै भनिसक्यो, कोरेनबाट आउने साथीहरूसित बसेर छलफल गरिसक्यो, हाम्रो नवराजीसित बसेर छलफल गरिसक्यो भने जस्तै हामीले हेटौँडा उपमहानगरपालिकाले पनि एउटा भिजनसहित अगाडि बढ्न जरुरी छ। किनभने अहिले बजारभरि तपाईँको 28 टन तपाईँको फोहोर उत्पादन हुन्छ 19 वटाभरि। अबको 10 वर्षमा त्यो 56 टन उत्पादन हुन्छ, अनि त्यो फोहोर कहाँ लगेर फाल्ने? त्यसले गर्दा सुझबुझको साथ हेटौँडा नगरपालिका अगाडि बढ्न जरुरी छ, यसलाई व्यवस्थित गर्न छ। अब म एउटा जनप्रतिनिधि भइसकेपछि, वन तथा वातावरणको संयोजक भइसकेपछि हामीले धेरै कोसिसहरू गरे। म यहाँ भन्नै चाहन्छु, हामीले पहिलो वर्ष हामीले 5 करोड रुपियाँ पैसा विनियोजन गर्यौँ। त्यो 5 करोड पैसा किन विनियोजन गर्यो भने त्यो फोहोरलाई तपाईँको सरसफाइले अगाडि बढाउने र कतिपय कुरो बिक्री हुने चिजलाई बिक्री गर्ने, यदि बिक्री भएन भने त्यसलाई एउटा मिसिनद्वारा त्यसलाई जलाएर नष्ट बनाउने भनेर मिसिनको रूपमा अगाडि बढे। त्यो मिसिनको 3टा थरी तपाईँको क्वालिटी मापन गर्नुपर्ने रहेछ, एउटा धुवाँ मापन गर्नुपर्छ भने अर्को जलेर आएको त्यो खरानीले मापन गर्नुपर्ने रहेछ। त्यो मात्रै नभएर त्यो जलाइरहँदाखेरि झरेको पानी एसिड त्यो पनि मापन गर्नुपर्ने रहेछ। हाम्रो नेपालमा त्यो एसिडलाई मापन गर्ने मेथडै छैन रहेछ। अनि मैले भने तपाईँले यो मेथड पनि अहिलेसम्म बनाउन सकेन भने बनाउने कसले बनाउने भन्ने प्रश्नहरू मैले प्रदेश सरकारमा पनि राखेको छ। त्यसले गर्दा यो धेरै तमामहरू समस्याहरू छ, कानुन रूपमा छ। अहिले तपाईँले उदाहरण दिउँ, अहिले नेपालको संविधान र स्थानीय सरकारको कानुनले स्पष्ट लेखेको छ, राष्ट्रिय राजमार्ग सङ्घीय सरकारको भयो भने मदन भण्डारी राजमार्ग प्रदेश सरकारको छ, स्थानीय सरकारको जस्तै भुटानदेवी रोड अर्को रोडहरू छ। हामीले चाहेर पनि राष्ट्रिय राजमार्ग र प्रदेश सरकारमा हामीले बजेट हाल्न सक्दैनौँ। त्यसले गर्दा यो बजेट हाल्न नसक्दाखेरि के हुन्छ भने त्यसले विकास हुन सक्दैनौँ। तर त्यसको दोष चाहिँ कसले खेपिरहेछ भने जनप्रतिनिधिले खेपिरहेको छ। कानुन एकतिर छ, दोष खाने जनप्रतिनिधि अर्कोतिर छ। त्यसले गर्दा यस्तो चिजलाई पनि हामीले बुझाउन जरुरी छ। त्यसले गर्दा यो रूपमा हामी एक आपसमा छलफल गरेर अगाडि बढ्यो भने वास्तविकमै हामीले सोचेको जस्तो अगाडि बढ्न सक्छ। त्यसले गर्दा म अनुरोध आग्रह गर्न चाहन्छु, हामी अहिले यो संस्थामा हामी अहिले बोलिरहँदा, यहाँ अध्यक्ष गरिरहँदा, हामी यो संस्थाको नियम रूपमा अगाडि बढिरहँदाखेरि हामी आगामी दिनमा कसरी अगाडि बढ्न सक्छौँ, हाम्रो 5 वर्षमा कसरी बढ्न सक्छौँ, 15 वर्षमा हामी कसरी अगाडि लान सक्छौँ भन्ने कुरो एउटा योजना बनाउन जरुरी छ। मैले आदरणीय अध्यक्षज्यू र संस्थापद अध्यक्षज्यूलाई पनि म अनुरोध गर्छु, यो बजेट आउने चाहिँ कस्तो रहेछ भने 10 लाख 20 लाखले बजेट पुग्दैन। त्यसको लागि एउटा नीतिगतमा तपाईँ जानको लागि मैले अनुरोध गर्दै त्यसलाई एउटा डिपिआर बनाउनुहोस्। डिपिआर बनाएर कुल बजेट कति लाग्दो रहेछ भनिसकेपछि त्यो डिपिआरको आधारमा बजेट तपाईँको प्रदेश सरकार सङ्घीय सरकारले हाल्न सक्छ, त्यसलाई टेन्डरमा लान सक्छ। होइन भने हामी 10 लाख ल्याउने, 20 लाख ल्याउने, 15 लाख ल्याउने गऱ्यो भने के हुन्छ भने त्यो धेरै समय लाग्न सक्छौँ। मैले तपाईँले उदाहरणको रूपमा भनौँ, अहिले प्रदेशको प्रदेश प्रमुखभन्दा अगाडिको बाटो न्युरिनी जाने बाटोमा स्टेट फुड बनाउँछु भनेर हामी अगाडि लागे। गत वर्ष हामीले 1 करोड रुपियाँ बजेट प्रदेश सरकारमा विनियोजन गर्नलाई हामी अगाडि बढे। त्यतिखेर हाम्रो आदरणीय मन्त्री एकलाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई भनिसकेपछि 1 करोड रुपियाँ बजेट राखे। 1 करोड बजेटले त नपुगिसकेपछि अहिले प्रदेश सरकारमा रहेको भौतिक पूर्व मन्त्री अमन मास्केज्यू आउनुभयो, उहाँसित मैले छलफल गरेँ। यो 1 करोडले केही हुँदैन, यसलाई करिब करिब डिपिआर छँदैछ, हामीले अगाडि बढाउँ भनेर भनिसकेपछि उहाँले त्यसो भए यसलाई 3.5 करोड रुपियाँ लाग्छ, के गर्ने भनेपछि यसलाई क्रमगतमा लगेर टेन्डरमा लाने भनेर हामीले छलफल गरे। हिजो मात्रै मलाई सहरी विकास पूर्वाधारको प्रमुखले फोन गरेर तपाईँले बधाई, 3.5 करोड रुपियाँ बजेट आइसक्यो, अब टेन्डरमा लाने कुरो अगाडि बढेको छ, कहिलेदेखि टेन्डरमा लाने भनेर मलाई सोधिरहेछ। त्यसले गर्दा हामीले पहिलो सुरु डिपिआर गर्न तयारी छ। डिपिआर गर्नको लागि मैले अध्यक्षज्यूलाई अनुरोध आग्रह गर्न चाहन्छु, यदि डिपिआर गर्नलाई पैसा छैन भने हामी अब आउने आर्थिक वर्षमा बजेट विनियोजन गर्नेछौँ। तपाईँहरूले अगाडि बढ्नुपर्छ, त्यो रूपमा जानलाई मैले हार्दिक अनुरोध गर्छु। र विशेष गरी हामी आज समय त धेरै गइसक्यो, 2 बजिसक्यो, सबै साथीभाइले भोक पनि लागिसक्यो होला। त्यसले गर्दा म छोटो भनाइ पनि अन्त्य गर्छु, किनभने धेरै हामी यो संस्थालाई अगाडि बढाउन लागि सबैको सहयोग र सपोर्ट चाहिन्छ। सहयोग सपोर्ट गर्नलाई हामी स्थानीय तह तयार छौँ भन्ने पनि अनुरोध गर्दै विशेष गरी यो माछा मासु व्यवसायी सङ्घको साधारण सभाको सफलता शुभकामना गर्दै मेरो आज जुन यहाँ यस कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाएर जुन मेरो दुई शब्द राख्न दिनुभयो, यसको लागि म आयोजक टिमलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद आजका प्रमुख अतिथिज्यू। उहाँले जुन कुराहरू राखिरहनु भएको छ साह्रै नै हामी व्यवसायहरूलाई सराहनीय गर्नुपर्ने हुन्छ र कुनै पनि कार्यक्रम गर्दा, कुनै पनि निर्माण गर्दाखेरि व्यवसायहरूको पनि सहयोगको अति नै आवश्यक पर्छ भनेको उहाँको भर्सना हो। लगतै पनि कुनै पनि हामीले एउटा चाहिँ भवन निर्माण गरिरहँदाखेरि त्यसको लागि डिपिआरको आवश्यकता पर्छ। अहिले जति पनि लगानी लगायो त्यो पछि त्यो लगानीको कुनै महत्त्व हुँदैन। डिपिआर भइसकेपछि कहीँ पनि अहिलेको चलेको बागमती प्रदेश हामी सम्बन्धित निकायसँग पनि हामीले गर्न सकिन्छ भन्ने विषयमा ऊ गर्न भनाइ उहाँले राखिँदै गइदिनु भएको छ। त्यसै गरेर एउटा बधाई पत्र यहाँ प्रदान गर्न गइरहेको छौँ। यो बधाई पत्रमा शिवकुमार सहनीलाई बधाई पत्र लिइदिनु हुन म आग्रह गर्दछु। तर यहाँ क्षमा चाहन्छु, माछा व्यवसाय सङ्घले त्यो बधाई पत्रमा शिवकुमार हुने पर्ने ठाउँमा शत्रुघ्न सहनी भएको छ, तैपनि यसलाई सुधार गरेर दिनमा त तैपनि यो बधाई पत्र लिइदिनु हुन प्रमतिज्यूबाट म आग्रह गर्दछु शिवकुमार सहनीज्यूलाई। ल, यस्तै गरेर हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेको छ। यो कार्यक्रमको अन्त्यतिर लागिरहँदा आजका यस माछा व्यवसाय सङ्घको अध्यक्ष सभाध्यक्ष गर्नुभयो अध्यक्ष शान्ति खड्गीलाई आफ्ना छोटो भनाइ राखेर यो समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो पनि मेरो भनाइप्रति केही तलमाथि परेको रहेछु भने यहाँहरूप्रति क्षमा माग्दै म पनि उद्घोषक अनिल खड्की यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अनिल दाजुलाई। सबै यो माछा मासु व्यवसायी सङ्घबाट हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू विवरण, व्यवसायहरूप्रतिको सबैलाई यो आज भेलामा जुन हामीले समारोह गर्दै गर्दाखेरि पाल्नुभएका सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै हाम्रो न्युरोड टोल विकास संस्थाबाट मलाई एउटा व्यक्तिगत रूपमै भने जस्तो लाग्छ, हुन त संस्थालाई भने हो, के हो भन्दाखेरि हामीले बसशाला निर्माण गर्दाखेरि धेरै चुनौतीका साथ सामना गर्नु परेको थियो। यही कुरा मैले बारम्बार टोल विकासको कार्यक्रममा होस्, चाहे वडाको कार्यक्रम होस्, चाहे एउटा भेलामा होस्, मैले बसशाला चाहिन्छ। किन बसशाला चाहिन्छ भन्दाखेरि एउटा घरले बस गरेको बसले गरेर 10वटा घरलाई असुविधा भएको कारणले यो तुरुन्तै नगरपालिका उपमहानगरपालिकाले हामीलाई सहयोग गरेर चाहिँ यो रकम सहयोग गरिदिनु हुन भनेर बारम्बार अनुरोध गर्दा पनि हाम्रो अपुग भएर बसेको छ। ल उहाँको तर्फबाट चाहिँ मैले अब छिटोभन्दा छिटो बसशाला निर्माण गर्ने एउटा प्रतिबद्धता जारी गरेँ। दोस्रो कुरो, यस होटल व्यवसाय सङ्घका पूर्व अध्यक्ष शङ्कर दाजुले भन्नुभएको थियो के भने माछा मासु व्यवसाय र होटल व्यवसायहरू बिचको नङ र मासु सम्बन्धलाई एकदम कायम गरेर जानुपर्छ भन्ने भएको छ। उहाँलाई पनि म एउटा प्रतिबद्धता गर्न चाहन्छु। आउने कार्य समितिले माछा के अरे होटल व्यवसाय सङ्घलाई पनि एउटा चाहिँ सल्लाहकार रूपमा राख्नुपर्छ भन्ने कुरा त्यो पनि मनन गरेको छु। तेस्रो कुरो हाम्रो सबल टोल विकासका अध्यक्ष शान्ता लामाज्यूले पनि भन्नुभएको छ रेटको विषयमा कुरा आएको छ। त्यो रेटको विषयमा पनि वास्तवमा यो अहिले आउने कार्य समितिले पूर्ण रूपमा रेट सहितको नामावली तयार गरी व्यापारीहरूलाई हामीले एकदमै मजबुत बनाएर रेटको विषयमा हामीले त्यसलाई आह्वान गर्न पनि प्रतिबद्ध गर्छु। त्यसकारण अब अरू अरू कुरा त छैन। अब यो हाम्रो बन्द सत्रको बेला भएको छ र यो बन्द सत्र हुनुभन्दा अगाडि मैले यो कार्यक्रम समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।